यो बच्चाहरू यसो हेरेको, अब मलाई त तनाव छ होइन, मेरो त्यो ६ कक्षा पढ्ने बच्चालाई पनि तनाव छ, त्यो ४ कक्षा पढ्ने बच्चालाई पनि तनाव छ, कहिले होमवर्क नसक्यो भने तनाव, कहिले क्लासरुममा यो पनि तनाव। ४ कक्षा, ३ कक्षा, ५ कक्षा, ६ कक्षा पढ्ने बच्चाहरूलाई लाइफ भनेको त रमाइलो हुन्छ, लाइफमा त योभन्दा पछि अझै के के नयाँ कुराहरू आउँछ, नयाँ कुरा सिक्नुपर्छ। कहिलेकाहीँ म जहिले पनि के भन्छु भनेदेखि पनि दौडिने सिकाउनु पर्यो। दौडिँदै गर्दाखेरि लड्यो भने चाहिँ थचक्क बस्नु हुँदैन है, फेरि उठ्नुपर्छ, फेरि दौडिनुपर्छ भनेर उसलाई अलिकति पुस दिनु पर्यो। त्यति हो हामीले सिकाउने भनेको। फेरि दौडी भन्ने हो, सधैँ दौडेर फर्स्ट हुनुपर्छ भनेर सिकाउनु भएन, फर्स्टको पछाडि दौडिन सिकाउनु भएन। त्यो पहिलोको पछाडि दौड्यो भने के हुँदो रहेछ, ल ६मा त फर्स्ट, ७मा फर्स्ट, ८मा फर्स्ट, ९मा सेकेन्ड हो भने त्यो बच्चा सकियो। त्यसलाई के लाग्छ, म सेकेन्ड किन भएँ भन्ने लाग्छ। त्यसको मतलब फेरि फर्स्ट हुने कुराको भोकै नजगाउनु त होइन, जोगाउने। त्यो चाहिँ एकदम ट्रिकी छ हेर्नुहोस्। उसलाई पहिलो हुने कुराको भोक पनि जगाउनु पर्यो, तर त्यसमा अब्सेस भन्छ नि है, आशक्त बनाउनु भएन। पहिलो भयो भने भए, भएन भने सकियो। त्यसैले यो हाम्रो यताको यो फिलोसफी हो भन्छ कि होइन, डक्ट्रिन अफ कर्मा भनेर भन्छ नि, आफ्नो काम गर, रिजल्ट तिम्रो नियन्त्रणमा छैन। त्यसको मतलब काम नगर भने होइन, फेरि त्यसको मतलब के भने काम चाहिँ मेहनत चाहिँ सबै कुरा गर, तर रिजल्ट तिम्रो नियन्त्रणमा छैन। नभए हेर्नुहोस् त के हुन्छ, एउटा सक्सेसफुल बिजनेसम्यान जिन्दगीभर फर्स्ट भयो होला, खतरा युनिभर्सिटी पढ्यो होला, अहिले आयो नेपाल आयो होला, सधैँ प्रेज भइरहेछ, अहिले व्यापार गर्यो होला, अहिले ठुलो व्यापार गर्दा गर्दा कुनै नयाँ व्यापारमा हाम फाल्यो होला, व्यापार डुब्यो होला, त्यसले जिन्दगीमा कहिले पनि हारेको स्वाद चाखेको छैन। त्यो के हुन्छ, त्यो जान्छ। मलाई पहिलोपल्ट निर्वाचन हारेको त्यस्तै भएको थियो, म जितेको जितेँ, कुनै कुनै चुनाव पनि हारेको थिएँ, जितेको जितेँ, जितेको जितेँ। त्यो पार्टीको चुनाव लडेको, पार्टीको चुनाव पहिलोपटक म महामन्त्रीको चुनाव हारेको, त्यो आफ्नो फादर इन लसँग हारेको है, आफ्नो फादर इन लसँग लडेको चुनाव हारेको। त्यो बेला म 2 दिन अध्यक्ष भनेर त म उठ्नै सकिनँ नि।
ठुलो मान्छे जम्मै विदेश, पढेका मान्छेले राजनीति नगर्ने।
जिन्दगीमा हारिन्छ, गरिन्छ, कहिलेकाहीँ यस्तै हुन्छ भन्ने कुरा हामीले सिकाउँदै बच्चा।
र नेपाललाई साँच्चीकै अब नयाँ ढङ्गले निर्माण लागि परेका छौँ। तर मात्र के भन्छु भने तपाईँ च्यालेन्ज जसले म च्यालेन्ज मल्छु त्यो ठाउँको चाहिँ कालो ठाउँलाई रोज्नुहोस्, रोज्दाखेरि राम्रो हुन्छ। गाउँपालिका तपाईँको लागि।
सधैँ साथ र सहयोग दिनुभएछ। हेल्थका विभिन्न कार्यक्रमलाई पनि हेल्थको विभिन्न कार्यक्रममा आफूले भ्याएसम्म आफ्नो समय दिनुभयो। शिक्षाकै अर्को कार्यक्रमलाई पनि अलिकति पछाडि।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।